जो बिरामीमा पुष्टि भयो उहाँमा पनि जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ झन्डै झन्डै 80% भन्दा बढी त नेपालीहरू नै छ। कतिपयमा उहाँको मिल्दोजुल्दो लक्षणहरू जस्तो पनि देखेको छ भन्ने कुराहरू पनि छ। यसले गर्दाखेरि चाहिँ एउटा जोखिमको कुरा गर्ने हो भने अब पक्कै पनि पहिला पहिला त हामीले भारतको एकदम खुला सिमाना, एकदम जोखिम आवजाव धेरै हुन्छ भन्दै गर्दाखेरि हामीलाई यो पनि थाहा छ कि नेपालमा अहिले जुन विदेश जाने र त्यसमा पनि मध्यपूर्वीय देशमा सबैभन्दा बढी जाने भएको हुनाले र दैनिक हजारौँ चाहिँ मानिसहरूको आवजात गर्ने भएको हुनाले एउटा जोखिम चाहिँ छ, नभएको चाहिँ होइन। तसर्थ हामीले अलिकति विशेष गरेर जहाँबाट चाहिँ यो बिरामी सङ्क्रमण आइरहेको छ थाहा छ हामीलाई, त्यतातिर चाहिँ अलिकति उहाँहरू आइसकेपछि कमसेकम लक्षणहरू मिल्यो भने चाहिँ तपाईँहरू विशेष यो विशेषज्ञहरूसँग चाहिँ सल्लाह लिनुहोस् भन्ने चाहिँ मेरो अब उहाँहरूलाई सल्लाह दिन्छु। र पक्कै पनि अब यहाँनिर चाहिँ के गर्ने त भन्ने प्रश्न आउँछ। तपाईँहरू यदि सङ्क्रमण देखिरहेको देशमा, किन हुन त अब सबैलाई थाहा नहोला, तर हामीले मिडिया मार्फत पनि थाहा पाउने गर्दछौँ र अहिले त अब झन् नेपालमा कहाँबाट आइरहेछ भन्ने कुरा त एकदम स्वतः थाहा भएकै कुरा हो। यस्तो अवस्थामा चाहिँ तपाईँ ती देशहरूबाट आएको वा छेउछाउको देशहरूमा देखिएको भन्ने थाहा छ र ती ठाउँहरूबाट पनि आउनुभएको छ भने यहाँ आइसकेपछि चाहिँ सकेसम्म अब अलिकति अलग्गै बस्दा राम्रो। तर यदि केही गरी त्यो पनि भएन भने लक्षण एकदम मिल्दोजुल्दो देखियो।